ऋतु, तिमीले एकदम ठिक भनेकी रहेछौ। ऋतु, तिमीले एकदम ठिक भनेकी रहेछौ। रूपाजी मैले सोचे जस्तो हुनुहुँदो रहेनछ। मम्मीले पनि एकदम ठिक भन्नुभएको थियो र तिमीले पनि ठिक भनेकी थियौ ऋतु। रूपाजीले मलाई आफ्नो साथी जस्तो, आफ्नो मान्छे ठान्नुहुन्छ होला भनेर सोचेको थिएँ। मैले उहाँबाट यो आश गरेको थिएन ऋतु।
को रूपाजी भनेर अगाडि पछाडि लाग्थ्यो नि, देखाइ नि अहिले आफ्नो पारा।
ऋतु, तिमीलाई थाहा छ, हामी कलेज जाँदाखेरि सबभन्दा बढी मैले तिमीलाई नै खोजिरहन्थेँ, तिमीलाई नै हेरिरहन्थेँ। कलेजका सारा केटीहरूलाई हेर्नै मन लाग्थेन। भित्रभित्रै यो मनले तिमीलाई नै मन पराउँथ्यो। तर के गर्नु, तिमीलाई कहिले भन्न सकिनँ। समीरलाई पनि धेरै पटक तिमीसँग कुरा गराइदे भने, तर उसले पनि तिमीसँग कुरै गराइदिएन। तर हेर त, आज तिमी मेरो साथमा छौ। म एकदमै खुसी छु ऋतु, एकदमै खुसी छु।
मनु, मलाई पहिल्यै थाहा थियो त्यो रूपाले गर्दा तिमी मदेखि टाढा भएको।
ठिक भन्यौ ऋतु तिमीले। त्यो रूपाले गर्दा म तिमीदेखि, मेरो मम्मीदेखि, मेरो बाबादेखि अनि मेरो पुरै परिवारदेखि टाढा भएको थिएँ आजसम्म। तर अब म हुँदिनँ। म सधैँ तिम्रो अनि सबै परिवारको साथमा रहनेछु। अब कहिले पनि टाढा हुँदिनँ ल।
यहाँ त्यो कुरा छोडिदेऊ कि तिमीलाई एउटा कुरा थाहा छ मनु?
के कुरा ऋतु?
म तिम्रो लागि भनेर तिजको लागि व्रत बसेको छ नि, त्यो पनि भोक भोकै।
ए हो र?
तिम्रो आयु लामो होस् भनेर अनि तिमी सधैँ खुसी होस् भनेर, तिम्रो मेरो साथ सधैँभरि यस्तै रहोस् भनेर व्रत बसेको नि म।
हो र?
मनु।
ऋतु?
ए भाइ आयो?
आएन दिदी, चिया खानुभएको? अनि दिदी, मैले हजुरको लागि भनेर यो तिजमा धेरै सामानहरू ल्याइदिएको छु। कपडाहरू छ, अरू सामानहरू पनि छ। अनि दिदी, व्रत बस्नुहोस्, मन्दिर जानुहोस्, पूजापाठ गर्नुहोस्, मनलाई शान्त बनाउनुहोस् है दिदी। ल दिदी, यो राख्नुहोस्।
भाइ, यो सबको आवश्यकता नै थिएन।
होइन नि दिदी, त्यसो नभन्नुहोस् न। यो भाइको तर्फबाट हजुरको लागि उपहार हो, हजुरले सम्हालेर राख्नु। अनि दिदी खुसी हुनुहुन्छ भनेर झन् मैले ल्याइदिएको, तपाईँ त्यसो भन्नुहुन्छ।
त्यस्तो होइन नि भाइ, मैले मेरो भाइलाई कति दुःख दिनु भनेर पो हो त।
होइन कि दिदी, मलाई कहिले पनि दुःख लाग्दैन कि मेरो दिदीको लागि यस्तो गर्नु पाउँदा।
ल ल, ठिकै छ नि त बाबु।
अनि दिदी, यो सब छोडिदिनु, मलाई कस्तो भोक लागिसक्यो। खाना पाकेन दिदी?
पाकिसक्यो नि भाइ, झन् मेरो भाइ भोकाएर आउँछ भनेर मैले के के पकाएर राखेको छु।
ए हो र, ल खाना जाउँ।
जाउँ।
बल्ल एउटा उकालो पो सक्यो भोलाजी, अझै मन्दिर पुग्न त दुईटा उकालो छ, कति खुड्किला चढेर जानुपर्छ, कसरी जाने होला?
थाकियो हो रेखाजी, एकछिन त्यहाँ आएर बसौँ न बरु।
ल बसौँ।
भलाइ पनि बस।
भएँ म त, यो उकालो देख्यो हार खान्छु म त।
चिसो छ है चिसो।
होस् होस्, पानी परेकोले चिसो त हुन्छ नि बर्खामा। बर्खामा चिसो हुन्छ थाहा छैन तपाईँलाई?
ल त होइन रेखाजी, खै त तपाईँको साथी आएको त?
खै आउँदै होले नि, जहिले पनि काहीँ जानु पर्यो भने यसलाई यस्तै कुर्नुपर्छ। हामी अब यत्रो उकालो ओर्लेर गलेका छौँ, एकछिन बसौँ अनि जाउँ न।
के गर्नु त रेखाजी, तपाईँ र म दुईजना मात्रै जाउँ भनेको, तपाईँले मेरो साथी मेरो साथी भन्नुभयो, साथीको अहिलेसम्म अत्तो पत्तो छैन।
छोडिदिनु न भोलाजी, हामी दुईजना भएपछि त यो नेपाल अधिराज्य नै हिँड्न सकिन्छ नि। किन चाहियो त्यो हिना? आज तिजको दिन एकछिन मन्दिरमा साथी साथी भयो रमाइलो गर्न मजा आउँछ भनेर त्यसलाई कुरेको, त्यो त जहिले पनि सेलाउँछ, यस्तै गर्छ कि। अब हामी जाने मन्दिरमा एकछिन हेर्ने, रमाइलो अरूले गरेको हेर्ने, आफू पनि रमाउने, त्यहाँबाट तल बजारमा झर्ने, के के सामान किन्न मन लाग्छ किन्ने, दुईजना घुम्ने आउने नि हुँदैन भोलाजी?
हो नि रेखाजी,
त्योभन्दा के चाहियो र होइन?
हो नि।
हजुर म्याडम। ओके म्याडम, त्यसको लागि तपाईँले टेन्सनै नलिनुहोस्। केही छैन, आज तिजको दिन राम्रोसँग रमाओस्, हाँसोस्, तर भोलिको दिन उसको लागि अन्तिम दिन हुनेछ। आजै? तर आजको दिनमा त एकदमै भिडभाड हुन्छ, कसरी सम्भव हुन सक्छ म्याडम? ओके म्याडम, तपाईँ त्यसको बारेमा टेन्सनै नलिनुहोस्। त्यसलाई कसरी ठेगान लाउनुपर्छ मलाई राम्रोसँग थाहा छ। Okay madam.
के भयो भोटे?
केही भएको छैन, तर आज हुन्छ। हिँड्जाउ बुढो।
हेलो, अनि सुन्नु न आन्टी, हजुरहरू कतिखेर आउने हो? म यो कुर्ता कुर्ता थाकिसकेँ। अनि सुन्नु न आन्टी, मनुलाई पनि लिएर आउनु ल। आउँदैन अरे। अनि खै त मनु? झन् मनु आउँछु भनेर कति खुसी भएर बसिरहेको थिएँ। ल ल आन्टी छिटो आउनु, झन् आज तिजको दिन, झन् मन्दिर जाम्ला, पूजा गरौँला, रमाइलो गरौँला भनेर पर्खिरहेको। ल ल आन्टी छिटो आउनु ल, ढिला भइसक्यो। ल ओके बाई, राखिदिएको मैले। Bye aunty. ए भगवान्, किन मनुलाई सधैँ मेरो सपनामा पठाइदिनुहुन्छ? अब मनुलाई विपनीमा मेरो बनाइदिनुहोस् प्लिज।
रूपा, रूपा, त कस्तो खालको आइमै होस् के? होइन, व्रत पनि बसेछे, तेरो श्रीमान त छैन के रे, कसको लागि व्रत बसेकी? यस्तो आइमाईहरूको त नाटकै कति बढी हुने, त्यही मनुको लागि व्रत बसेकी होला छैन त? चुप लाग्नुहोस् भोलाजी, तपाईँलाई केही पनि थाहा छैन के? 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रामा राखे पनि बाङ्गाको बाङ्गै हुन्छ भन्थे, यो आइमी त्यस्तै रहेछ।
भइयो क्या रेखाजी, झगडै किन गरिहाल्नु पर्यो त? आजको दिन पनि किन झगडा गर्ने? जसले जे गरे पनि हजुरलाई के को मतलब?
होइन भोलाजी, एउटा महिला भएर फुरफुर गर्दै हिँडेको मलाई मन पर्दैन। अझ यसको श्रीमान पनि छैन, त्यो पनि रङ्गी चङ्गी बनेर मन्दिर हिँडेकी छे। अहिले मेरो साथी हिना भएको भए यसलाई अहिले के हालत गर्थे भनेर यसलाई पनि राम्ररी थाहा छ। अझ यो मन्दिर आउन त जो कोही मान्छे आउनै सक्दैन, त्यस्तो टाढा छ। तर यो त यति मेहनत गरेर त्यति टाढादेखि आखिर कसको लागि होला यति मेहनत गरेर आएकी यो?
भनिदिनुहोस् क्या रेखाजी, भइहाल्यो, बरु एकछिन बसौँ।
मलाई यस्तो मन पर्दैन कि नाटक देखाएको धेरै। तपाईँ चुप लाग्नुहोस्।
सबैलाई आफ्नो खुसी गर्न दिनुपर्छ क्या, आउनुहोस् बस्नु।
छोरी, हिजो आज म यो के देख्दैछु, तिमी त धेरै पढन्दास पो भइछौ।
पढ्नु पर्यो नि बाबा, एक्जाम आउन लागिसक्यो।
ल ल छोरी, राम्रोसँग पढ। अनि दादा खोइ त?
दादा कहाँ छ भनेर मलाई थाहा हुन्छ र? त्यो त कता जान्छ कता।
अनि छोरी, त्यसको चाहिँ इक्जाम आएको छैन रे, पढ्नु पर्दैन रे?
दादाले आन्टीको बारेमा पढ्दा पढ्दा ठिक छ, कसरी किताब पढोस् त्यसले? दादा त कता जान्छ मलाई त थाहा नै हुँदैन। न मम्मीको बारेमा थाहा हुन्छ न दादाको बारेमा थाहा हुन्छ।
त्यही त, हिजो आज यो आमा छोरालाई के भएको छ? न आमालाई घरको मतलब छ, न छोरालाई आफ्नो पढाइको मतलब छ। खै के हो के हो, कुरो बुझ्नै गाह्रो छ यिनीहरूको त। ल छोरी, अहिले म अफिस गएँ है त।
आमा बस्नु।
हजुर, के गरेर किताब हेरेको हो?
पढेर? हजुर।
ए, मेरो नातिनी त पढेर ठुलै डाक्टर बन्न मन छ भने है।
छैन आमा, मलाई त हिरोइन बन्न रहर छ।
हो र? ए ल त ल, हिरोइन नै बनियोस्।
आमा खाना खानुभयो?
खाएको छैन, अब दादाले नि खाएर कलेज गयो, अनि मम्मी पनि खाएर घुम्न गयो, अनि म अब हामी पनि खान जाउँ ल, खाएर स्कुल जाने ल।
हुन्छ
ल ल खाना खान जाउँ ल बाबु।
हुन्छ।
मेरो नातिनीलाई।
ओ भागेर कहाँसम्म जान्छस् रूपा? अब हाम्रो बदला पनि पुरा र पैसा पनि।
दिदी तपाईँ
भाइ के भयो तिमीलाई? किन यहाँ एक्लै टोलाएर बसिरहेको?
के हुनु दिदी, यहाँ बसिरहेको थिएँ, मनमा कस्तो नराम्रो सोच आयो।
त्यस्तो के सोचो भाइ?
त्यस्तो केही होइन दिदी। अनि हजुर ठिक हुनुहुन्छ नि?
अँ, म एकदम ठिकै छु नि भाइ। के भयो र?
त्यस्तो केही होइन दिदी। ल दिदी, आज साँझ मेलामा मजाले घुम्नुपर्छ, जाउँ है दिदी।
यहीँ आउँछु भनेको थिएँ म।
यहीँ आउँछु भनेको थियो, कहाँ गयो त्यो?
खबर अनुसार त यहीँ नै आउनु पर्ने। अझ यो कसरी बस्न सक्छ भने?
यो आज पनि बस्ने भयो, सायद तलतिर गयो होला।
हिँड।
रेखाजी, तपाईँ बिचमा किन झगडा गर्नुहुन्छ जहिले पनि? तपाईँलाई मात्रै किन चासो परेको यस्तो?
यो सब यसले त्यो मनुको लागि गरेको हो। त्यो मनु मेरो साथी हिनाको छोरा हो, अनि हिनाको घर बिग्रिनु त मेरै घर बिग्रे जस्तो हो। अनि नरिसाएर के गर्नु त म?
रेखा।
मनु, ओइ मनु, त आज कलेजबाट किन छिटो आएको भन् त? त्यो पनि मलाई भन्दा पनि नभनेर। रूपाजीसँग पनि बोल्दै बोल्दैनस् आज। तँलाई के भएको छ भन् त आजभोलि? जहिले यस्तै गर्छ अझ।
तँलाई के मतलब? म जति बेला पनि आउँ, जे पनि गरौँ, अनि रूपाजीलाई जे पनि गरौँ, बोलौँ या नबोलौँ, त्योसँग तँलाई केही मतलब गर्नुपर्ने आवश्यकता छैन, बुझिस् तैँले? र अर्को कुरा, मलाई तँसँग पनि बोल्नु छैन।
मनु, मनु, एकचोटि मेरो कुरा त सुन। बरु त्यसपछि नबोली नि नबोला। मनु, अस्ति तिमीलाई मैले हात उठाएँ, त्यसको लागि म तिमीसँग माफी माग्न चाहन्छु। र अर्को कुरा, तिमीले अस्ति मसँग देख्यौ नि, अस्ति तिमीले देखेको मान्छे अरू कोही होइन, मेरो भाइ हो। मनु, यही कुरा भन्न थियो मलाई, त्यसैले म यहाँ आएकी हुँ। अस्तिको कुराले मन दुखेको छ भने तिम्रो, फेरि पनि म माफी माग्न चाहन्छु तिमीसँग।
रूपाजी, बरु तपाईँले मलाई माफ गरिदिनुहोस्। मैले नै तपाईँलाई कति गलत सोचेको रहेछु। साँच्चै नै मलाई माफ गरिदिनुहोस् है रूपाजी। तपाईँ मैले सोचेको भन्दा पनि एकदमै महान हुनुहुन्छ। मेरै दिमागमा उल्टो कुराहरू खेलेर के के सोचे के के। मलाई माफ गरिदिनुहोस् है रूपाजी। अनि समीर, तँलाई पनि धेरै धेरै thank you, धेरै thank you है। त त मेरो साथी होस् के, पक्का साथी होस् मेरो। रूपाजी माफ गरिदिनुहोस् है।
ए अघि चाहिँ त मसँग नबोल्ने भन्ने, अहिले चाहिँ साथी रे। जा म बोल्दिनँ।
हेर्न फेरि नाटक गर्छ, मलाई थाहा थिएन नि त, त्यही भएर हो कि। त त मेरो मिल्ने साथी होस् नि त।
ओ नाटक
नरिसा न,
हेर न नाटक, खुसीले नाक फुल्लायो।
ल ल सरी के सरी रूपाजी। अनि तपाईँले पनि मलाई माफ गरिदिनुहोस् है, मैले पनि तपाईँलाई के के सोचेँ के के, यही दिमाग बिग्रेर।
ठिकै छ मनु, केही छैन, कहिलेकाहीँ गल्ती त भइहाल्छ नि।
ल ल समीर, एक दुई दिनपछि हामी सबै घुम्न जानुपर्छ है। है रूपाजी, ल अहिले जानुहोस् है। ल बाई, जाम घर, अब ढिला भइसक्यो।
म बोल्दैन त।
रेखाजी, तेरी हौ रेखाजी, तपाईँको हात त कस्तो साह्रो हौ, केटा मान्छेको जस्तो।
साह्रो छ नि मेरो त, बेसरी साह्रो। यही हातले 5 जना केटालाई ढलाइदिएको मैले त, थाहा छ?
होला होला। हेलो, अँ दिदी भन्नुहोस्। अनि तपाईँको काम त मैले गरिसकेँ त। होइन के भयो फेरि? होइन तपाईँ जहिले पनि चित्तै बुझेन भन्नुहुन्छ, तपाईँको काममा यस्तो चित्त नबुझ्ने कारण चाहिँ के हो? मैले त राम्रैसँग गरेको हो नि त। ल ठिकै छ, भएन भने म फेरि गरिदिन्छु।
रेखा।
ल ल हुन्छ, म पर्सि गरिदिन्छु। ल चित्त बुझ्ने गरी गरिदिउँ ल पर्सि चाहिँ। यो आइमाईहरूको जात त सबै राक्षसी हुन्, चुडेली नै हुन् नि। चुडेली मात्रै के भन्नु, भुत्नी हुन् भुत्नी।
के भन्नुभएको भोलाजी तपाईँले यस्तो? सबै आइमाईहरू भुत्नी, राक्षसनी, चुडेल्नी भन्नुहुन्छ, म पनि चुडेल्नी हो त?
होइन नि रेखाजी, तपाईँ त रानी हो रानी।
साँच्चै? म यस्तो रानी जस्तो छु र?
हो त नि। तपाईँ त त्यो सबै आइमाईहरूको रानी हो।
आहा, म त हजुरलाई अब त साँच्चीकै ब्रेकअप गर्छु, बोल्दिनँ म हजुरसँग, गएँ म।
है तेरि रेखाजी, नरिसाउनु न भने, किन रिसाउनु न रेखाजी? है ए रेखाजी नरिसाउनु न।
पर्दैन बोल्नु मसँग।
मनु, तिमी मेरो हुन सकेनौ भने म तिमीलाई अरू कसैको पनि हुन दिँदिनँ।
अनि अस्ति तँ कहाँ गएको नि?
कहाँ जानु नि, तिजको लागि श्रीमतीलाई माइत पुर्याउनु गएको थिएँ नि। अनि त्यति दुईजना भएर एउटा रूपालाई पनि मार्न सकेनौ। म नभए त केही चल्दैन है।
अलिकति ढिला भएर मात्र हो, नत्र त्यो रूपाको तिजको दिनमै अन्तिम दिन हुन्थ्यो।
ठिकै भयो केटा हो, त्यो दिन म पनि थिइनँ। अब हामी तिनजना मिलेर त्यसको अन्तिम संस्कार गर्नुपर्छ।
ठिक भनिस्।
आन्टी, कुरा त एकदम ठुल्ठुलो गर्नुभएको थियो त, आखिर हजुरले केही पनि गर्न सक्नु भएन।
चिन्ता नगर ऋतु, तिजको बेला भएर मात्र म अलि व्यस्त थिएँ, परिवारलाई टाइम दिनु पर्यो, त्यही भएर काम गर्न अलिकति ढिला सुस्ती भएको हो।
तिजको दिन मैले हजुरलाई कति पर्खेँ, न हजुर आउनुभयो न रूपालाई मार्न सक्नुभयो।
त्यो रूपाको काम त म छिट्टै गरिदिन्छु, तिमी चिन्ता नगर।
तपाईँले के गर्न सक्नुहुन्न भने आन्टी, मलाई भन्नुहोस्, मलाई, म रूपालाई आफै साइड लगाइदिन्छु।
मलाई थाहा छ ऋतु, तिमीले मदेखि धेरै आश गरेकी छौ।
त्यो रूपालाई मार्नलाई तिमीलाई भन्दा धेरै हतार मलाई नै छ।
तपाईँले त्यो गुन्डाहरूलाई भनेर त्यो रूपालाई मार्नुहोस्, अनि त्यसपछि मनु मेरो मात्र हुन्छ।
बस ऋतु बस, तिमीले मलाई चिनेकै छैनौ म कस्तो मान्छे हो भनेर। अबको 3-4 दिन हेर न तिमी, म त्यसलाई खतम पारिदिन्छु, खतम।
त्यसपछि मनु मेरो हुन्छ। ल बाई।
हिना, तिमीले कसलाई खतम गर्ने भने कि?
खतम गर्ने रे? कसले खतम गर्ने?
कसैलाई नि होइन।
हिना, एकछिन पर्ख त। होइन, मैले भर्खरै सुनेको खतम गरिदिन्छु भन्दै थियो, कसलाई खतम गर्ने कुरा गरे भन त?
त्यही त मम्मी, ठुल्ठुलो स्वरले खतम गरिदिन्छु खतम गरिदिन्छु भन्दै हुनुहुन्छ त, के कुरा हो नढाँटिकन भन्नुहोस् त।
ए केही पनि होइन क्या, त्यो साथी थियो नि मेरो शर्मिला, उसले चाहिँ मलाई फोन गरेकी थियो क्या। उसको घरमा एकदमै त्यो कक्रोच हो कि साङ्ला परेको छ अरे क्या। अनि अस्ति नै हाम्रो घरमा पर्दाखेरि पनि मैले मारेको थिएँ नि त, उसलाई थाहा थियो क्या। त्यही भएर मलाई उसले मार्न बोलाएकी, अनि मैले 2-4 दिनमा म आएर मारिदिउँला नि, खत्तमै पारिदिन्छु भनेर भनेकी हो क्या।
त्यही त, खतम गरिदिन्छु खतम गरिदिन्छु भन्छौ, मैले त तिमीले के खतम गर्न लागेछौ भनेर डराइरहेको थिएँ क्या।
हो र मम्मी, त्यो कक्रोचलाई त गएर खतम गरिदिइहाल्नु, 1-2 दिन होइन अहिले गएर खतम गरिदिइहाल्नु। मलाई त एकदम रिस उठ्छ त्यो देख्यो भने त।
छोरी, तैँले पिर लिनु पर्दैन, त्यसलाई त मैले जसरी नै खतम पारेरै छोड्नुपर्छ। धन्न यिनीहरूको बाउछोरीले थाहा पाएनछ, थाहा पाएको भए त बर्बादै हुने रहेछ नि। अब यो करुणालाई पनि यो कुरा थाहा दिनु हुँदैन, बच्चाको दिमाग हो, के थाहा बाउलाई र दाइलाई पनि भन्यो भने खत्तमै हुन्छ। त्यो रूपालाई चाहिँ तिजमा त मार्न सकिनँ। रूपा, तैँले तिज त मनाइस्, अब यो आउँदै गरेको दसैँ तैँले मनाउन पाउने छैनस्। त्यस्तो केही पनि होइन, जाउँ भित्र।
ए त्यही त।
अनि करुणा, ठुलो मम्मी र आमा चाहिँ खोइ नि?
आमा र ठुलो मम्मी?
अँ,
ठुलो मम्मीले आमालाई घुमाउन लिएर जानुभयो।
ए हो र, यो टिनाको नि नाटकै धेरै छ। जाउँ बरु भित्र खाजा खान, सेलाइसक्यो होला।
हिँड
जाउँ जाउँ।
हिँड
रेखा।
तेरे नाम हमने किया है जीवन अपना सारा।
बोलाजी, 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 के भयो तपाईँलाई? के भयो बोलाजी? तपाईँलाई के भयो? तपाईँ यस्तो बुढेसकालमा पनि यस्तो रोमान्टिक किन हुनुभएको? के भयो? उठ्नु बोलाजी, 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 तपाईँलाई के भयो बोलाजी? हजुर जहिले पनि यस्तै गर्नुहुन्छ, म बोल्दिनँ हजुरसँग।
मलाई थाहा थियो रेखाजीले मलाई साह्रै माया गर्नुहुन्छ भनेर मलाई थाहा थियो के। रेखाजी अनि यस्तो उमेरमा पनि रोमान्टिक नभएर कहिले हुनु त भन्नु त?
हजुर जहिले नि यस्तै गर्नुहुन्छ। हजुर त जहिले पनि झुक्याउने मलाई।
अनि आकाशजी, यत्रो दिनसम्म कहाँ हराउनु भएको थियो? देखिँदा नै देखिनु भएको थिएन।
कहाँ जानु त करुणाजी? घरमा दिदी आउनु भएको थियो, तिज पनि आएको, त्यही भएर थोरै बिजी भएँ।
त्यही त, यतिका दिनसम्म देखिनु नै भएको थिएन, अनि मैले त गाउँ जानुभयो कि भनेर सोचिरहेको थिएँ।
कहाँ गाउँ जाने करुणाजी? मेरो यो संसारमा कोही पनि हुनुहुन्न। त्यो दिदी पनि भर्खरै चिनजान भएको। अनि करुणाजी, हजुरको एकजना दिदी हुन्थ्यो नि मैना, कहाँ जानुभयो?
दिदी?
हजुर।
दिदी त घर जानुभएको छ, अब केही दिनमा आउनुहुन्छ कि? आकाशजीलाई मेरो घरमा चिया खान बोलाउनु भनेको पनि त्यतिकै भइरहेको छ।
हो नि करुणाजी, तपाईँले सधैँ भूत भूत भन्नुहुन्थ्यो, तपाईँ घरमा भूत हेर्न आउने भन्दा भन्दा पनि त्यत्तिकै भयो।
भूत त कहाँ भाग्यो भाग्यो, हिजो आज त भूत भन्ने त नाम पनि छैन घरमा। अहिले त सबैजना आफ्नो सुरमा हो।
ए हो र?
बरु एउटा गीत गाएर सुनाउनु न।
हुन्छ नि करुणाजी, तर गीत पो कस्तो गाउने होला है?
जुन गाउनु भए पनि हुन्छ।
हजुरलाई फेरि मन नपर्ला। ठिकै छ, म एउटा गीत गाउँछु है त। तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु। ल करुणाजी, यति नै है।
आकाशजी, हजुरले कति मिठो गीत गाउनुभयो।
हो र?
अनि कति पछि भेटेको भएर होला धेरै रमाइलो लागिरहेछ।
मलाई पनि तपाईँसँग धेरै पछि भेटेरै होला सायद, एकदम रमाइलो लाग्यो।
अहिलेलाई जाउँ है।
हुन्छ त।
को तपाईँहरू, किन हाम्रो बाटो छेकेको?
हामीले बाटो छेकेको होइन मैया, तिमी हाम्रो बाटोमा आएको कि कसो केटा?
तैँले ठिक भनिस् भोटे।
पागल हुनु भएन नि तपाईँहरू, किन हाम्रो बाटो छेकेको?
ऋतु
चुप लाग, यस्ता गुन्डाहरू त मैले कति देखाएको छु कति।
हो र? तिमीले आजसम्म त धेरै गुन्डाहरू देख्यौ होला, तर हामी जस्तो गुन्डाको हरकत त देखाएको छैन नि, अब देख्नेछौ।
ठिक भनिस् माइकल।
ए समीर, त यिनी गुन्डाहरूको कुरा सुनेर डराएको? हिँड्जाम गर, ढिला भइसक्यो।
ऋतु,
छोडिदे ऋतुलाई।
ऋतु,
छोड भनेको। छोड।
भाग्नुपर्ने हो। के ल्याङ ल्याङ गरेर एउटा केटीले दुईजना उचाउन सक्दैन?
भोलाजीले मलाई कति धोका दिन जानेको हो के। राम्रो राम्रो कपडाहरू किनेर यसपालिको दसैँ त यही ठाउँमा मनाउँछु भनेको थिएँ। यो ठाउँमा त भोलाजीको पनि कोही छैन, मेरो पनि कोही छैन। हिनाको घरमा गएर मजाले दसैँ मनाउँला भनेर खुसी भएर आएको, त्यो हिना मोरी पनि उस्तै छ, फोन पनि उठाउँदिनँ जति गरे पनि। के गरेर बसेकी उसले? अब चाहिँ मलाई धेरै रिस उठ्यो। भोलाजीको त अनुहार पनि हेर्दिनँ अब म। भोलाजीले मलाई साह्रै दुःख दिनुभयो। अब चाहिँ म साँच्चीकै ब्रेकअप गरिदिन्छु।
के भयो फेरि?
भन्नु म्याडम, अस्ति त त्यो हाम्रो हातबाट बचेर गई, अब के गर्नु पर्यो भन्नुहोस्। ओके, भोलि महाकाल मन्दिरमा आउनुहोस् अनि प्लान बनाउँला। Okay madam.
ओए भोटे, तैँले त्यो केटीलाई किन समाउनु नदिएको भन् त? के छ रहस्य?
मजा त फेरि फेरि हुँदै गर्छ केटा हो। पहिला जुन काममा फोकस गर्नुपर्ने हो त्यो काममा चाहिँ फोकस गर।
ठिक भनिस्, अस्ति पनि तँ नभएर तिजमा रूपालाई मार्नु पाइएन।
मलाई राम्रोसँग थाहा थियो म नभएपछि तिमीले केही पनि गर्न सक्दैनौ भनेर। म बेगर त तिमीहरूको जिन्दगी त अधुरै छ नि।
भयो भयो, ठुला कुरा नगर। भोलि म्याडमसँग महाकालमा मिटिङ छ, भोलि भेट्नुपर्छ। अहिलेलाई जाउँ है।
जाउँ जाउँ, हातमा आएको चरी पनि फुस्केर गयो।
Mummy, mummy, mummy,
करुणा, त कहाँ गएको थिइस्?
मलाई छोडिदिनुहोस्, बरु तपाईँ भन्नु कहाँ जान लाग्नुभयो?
कहाँ जानु नि? ती तल शर्मिलाको घरसम्म जान लागेको नि।
ए हो र, त्यसो भए म पनि जान्छु नि मम्मी।
पर्दैन जान, मलाई त्यहाँ महाकालको मन्दिरसम्म पनि जानु छ। त्यहाँ समितिको मान्छेले मिटिङ राखेका छन्, मलाई बोलाएका छन् के, त्यही भएर म त्यहाँ जान लागेको। त खुरुक्कन घर जान है।
होइन के मम्मी, म घरमा जान्न, म पनि तपाईँसँग घुम्न जान्छु नि मम्मी, प्लिज म जान्छु नि।
यत्री ठुली भइसके बच्चाको जस्तो के पछि पछि लागेर जान्छु भन्छ भने।
गर्दिनँ क्या मम्मी, म झगडा पक्का प्रमिस।
ल ल हिँड, त्यहाँ गएर फेरि चकचक चकचक गर्ने होइन नि, चुप लागेर बस्ने है।
ल ल ल।
ल
धन्न आज गुन्डाहरूदेखि मेरो इज्जत बच्यो। तपाईँलाई धेरै धेरै धन्यवाद छ भगवान्, मेरो इज्जत बचाइदिएकोमा। आज मेरो इज्जत बचाइदिनु भयो। मनुलाई पनि मेरो भाग्यमा ल्याइदिनु पर्यो प्लिज भगवान्। अब म मनुको लागि पनि सोमबारको व्रत बस्छु भगवान्। मनुलाई जसरी भए पनि मेरो बनाइदिनुहोस् ए भगवान्। मनु, तिमीलाई पाउन के गर्नुपर्छ? तिम्रो लागि म जे पनि गर्न तयार छु। मनु, म तिम्रो लागि कसैलाई मार्न पनि तयार छु, अनि म तिम्रो लागि मर्न पनि तयार छु। बस तिमी मेरो हुनुपर्छ।
होइन, यो मनु होइन र? आइ मनु,
हजुर नमस्ते आन्टी।
नमस्ते। मनु, म त खोइ कसलाई पनि देख्दिनँ। तँ त यो बिच बाटोमा कसलाई पर्खेर बसिरहेको? त्यही रूपालाई?
रेखा। केही गरिरहेको होइन आन्टी, त्यत्तिकै एक्लै बस्न मन लागेर यो बिच बाटोमा बसेको नि।
अनि तेरो मम्मी चाहिँ आजकल कहाँ गइ नि? अत्तो पत्तो छैन। मैले कति फोन गर्छु उठाउँदै उठाउँदिन। यसपालिको दसैँमा तिमीहरूको घरमा दसैँ मान्न आउने भनेको भोलुजी र म। मैले फोन गरेको त उठाउँदिन। तेरो मम्मीलाई भन्दे रेखा र भोलु दसैँ मान्न आउँदैछन् रे भनेर। त्यसलाई भेटेपछि मैले जानेको छु। तिजमा पनि भेट भएन, दसैँमा पनि त्यसै टार्से जस्तो छ। एउटा कुरो सुन त, त्यो रूपाको पछि लाग्न छोड्दे। आफ्नो आमाको उमेरको आइमीसँग चक्कर चलाउँदैछस् होइन? आजकलको बच्चा बच्चीहरू त अन्डाबाट निक्लिन पाएको छैन, लभ गर्ने। हामी जस्तो जवान भए पो हो भन्ने। यस्तालाई के सम्झाउनु?
रेखा।
12 वर्ष कुकुरको पुच्छर इँटाले थिचेर राखे पनि निकाल्दाखेरि बाङ्गाको बाङ्गै। उम्रिएको तिन पाते बच्चा।
मम्मी, तपाईँले पहिला शर्मिला आन्टीकोमा जाने भन्नुभयो होइन, अनि मन्दिरमा पो ल्याउनु भएको छ त।
हो, शर्मिला आन्टीका अहिले जाउँला क्या, पहिला यहाँ मिटिङ गर्नु जरुरी छ, त्यही भएर पहिला यता आएको, मिटिङ सकाउने अनि जाने हो क्या।
ह्या मम्मी, यस्तो जङ्गलमा नि मिटिङ हुन्छ त? ह्या मम्मी, तपाईँको जहिले पनि यस्तै काम हुन्छ भने मलाई झ्याउ ल्याएर आउँछु।
करुणा, तँ जहिले पनि यस्तै किचकिच गर्छेस्, त्यही भएर तँलाई लिएर हिँड्नै मन लाग्दैन। मैले त्यही भएर अघि तँलाई नहिँड मसँग भनेको थिएँ। यो के हो त्यो के हो के हो के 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 गरेर किचकिच गर्छु जहिले पनि। नआइज भनेकै थिएँ त मैले, चुप लाएर बस्न सक्दिनस् एकछिन?
मैले यो करुणालाई गुन्डाहरूलाई भेट्न आएको हो भनेपछि यसले आफ्नो बाबालाई अनि दादालाई पक्कै भन्छ होली। मैले यसलाई यहाँ किन आएको भन्ने कुरा भन्दिनँ, यसको मनमा त केही कुरा पनि रहँदैन। त्यसैले बरु अलि पर गएर आफ्नो गुन्डाहरूलाई भेटेर मिटिङ फाइनल गरेर आउनु पर्यो।
करुणा, तँ एकछिन यहाँ बस्दै गर है, म एकछिन फोन गरेर आउँछु।
ल ल छिटो आउनु।
तँलाई किडन्याप गरेर लगे नि तीनजना गुन्डाहरूले।
के अरे? कति बेला?
अघि भर्खरै। त यहाँ आइज त।
ल ल ल ल ल ल, म आएँ। तल आइज त बाटोसम्म।
ल ल ल
ल ल ल बाई। के भयो फेरि?
भोटे एकछिन पख्न, ऊ त्यहाँ हेर त एउटा केटी गयो जस्तो छ, एकछिन पुगेर आउन।
हो यार, हेरौँ न एकछिन।
केटी सेटीको चक्कर छोड केटा हो, पहिला म्याडमसँग मिटिङ गर्ने अनि त्यसपछि जे जे गर्ने गरौँला।
मिटिङ एकछिन पछि गरौँ न यार, एकैछिन हिँड्न प्लिज।
जाउँ न यार, हिजो पनि एउटा केटी हातभरै फुसिहाली। एकछिन जाउँ जाउँ जाउँ।
हो यार हिँड्न।
ल ल केटा हो, तिमीहरू यो केटीको चक्करदेखि कहिले माथि आउने भएन। ल हिँड, छिटो छिटो काम सकेर निस्किहाल्नुपर्छ।
ल त हिँड्छु।
हिँड।
कति राम्रो जङ्गल, कति राम्रो राम्रो जनावर पनि छ होला।
हो नि मैया,
त
जङ्गल मात्र होइन, हामी जस्तो वाइल्ड एन्ड सेक्सी जवानहरूको पनि यो जङ्गलमा कमी छैन।
कहाँ छोड्ने? बल्ल त भेट भएको छ, छोड्ने कुरा आउँछ।
बल्ल बल्ल भेट्यो कहाँ
मम्मी बचाउनु, मम्मी बचाउनु।
यता के जाउँ? यहीँबाट झऱ्यो कि होइन? उता गयो कि क्या हो? हिँड उता।